नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई गेजिङमा स्थित जुन चाहिँ क्योङसाबाट दिइरहेको छु र आज यहाँनिर अखिल किराँत राई सङ्घ सिक्किम गेजिङ ब्लकको तत्वाधानमा जति पनि यस ब्लक अन्तर्गत पर्ने राई कम्युनिटीबाट विभिन्न क्षेत्रहरूमा जसले समाजमा योगदान दिनुभएको छ, विशेष गरी 26 जनालाई संस्थाले यहाँनिर सम्मान जनाउनु भएको छ र विस्तृत जानकारीका निम्ति हेर्नुहोस् यो भिडियो।
विशेष गरेर आज गेजिङ क्योङसामा गेजिङ पेलिङ ब्लक कमिटी एकेआरएसले अभिनन्दन कार्यक्रम आयोजना गरेको थियो र यसमा चाहिँ यो ब्लकभित्र विशेष गरेर राई समुदायबाट रिटायर भएका गभर्मेन्ट अफिसर्स, गभर्मेन्ट इम्प्लोइज अनि समाज र संस्थाको निम्ति योगदान पुर्याउनु हुने हाम्रा बुजुर्गहरूलाई सम्मान दिएको थियो, लगभग 30 जना जतिलाई। र यो सम्मान दिने एउटा राम्रो काम उहाँले गर्नुभएको थियो र यही कार्यक्रम आज यहाँ सम्पन्न भयो र आयोजक समितिलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, जसले समाजमा शिक्षाको क्षेत्रमा सांस्कृतिक उत्थान, शिक्षाको उत्थानको काममा धेरै योगदान पुर्याउनु भयो अनि सरकारी लामो सेवा गरेपछि सेवानिवृत्त हुनुभयो, उहाँलाई दिएको सम्मान थियो। विशेष गरेर यो क्योङसा वरिपरिको 3वटा स्कुलमा जहाँ राई समुदायको धेरै विद्यार्थीहरू छन्, त्यहाँ शिक्षक नभएकोले गर्दा आउने एकाडेमिक सेसनदेखि चाहिँ यो वरिपरिको 3वटा स्कुलमा राई शिक्षकहरू एपोइन्टमेन्ट गरिदिए जाओस् भनेर एउटा उहाँहरूले एप्लिकेसन दिनुभएको छ। सीएम साहबलाई एड्रेस गरेर त्यो एप्लिकेसनलाई मैले अहिले यहाँ रिसिभ गरेको छु र सम्माननीय मुख्यमन्त्री महोदय समक्ष त्यो प्रस्तुत गर्नेछु। अनि हामी पूर्ण रूपले विश्वस्त छौँ, स्टुडेन्टहरूको इनरोलमेन्ट हेरेर अनि स्टुडेन्टहरूको इन्ट्रेस्ट पनि हेरेर, किनभने टिचर्स पठाए, ल्याङ्ग्वेज टिचर पठाएपछि स्टुडेन्टहरूले त्यो सब्जेक्ट पढ्नु चाहनु पनि पर्यो र स्टुडेन्टहरूको इनरोलमेन्ट इन्ट्रेस्ट हेरेर निश्चित रूपले आउने एकाडेमिक सेसनदेखि ल्याङ्ग्वेज टिचर सरकारले पठाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
म आरके वालिङ र अखिल किराँत राई सङ्घ गेजिङ ब्लक कमिटीको आयोजनामा सम्पन्न भएको यो जति पनि समाजका विभिन्न पक्षमा सेवा गर्नुहुने रिटायर इम्प्लोइ, हाम्रो विभिन्न आध्यात्मिक जगतबाट आउनुभएका, जस्तै अब हाम्रो पास्टर महोदयलाई, जस्तै अब हाम्रो हेभनली पाथका हाम्रो सामेङ गुरुहरूलाई र त्यहाँदेखि हाम्रो जति पनि राई तिन चुला पुज्ने राईहरूको जुन माङमाहरूको जुन एउटालाई जुन सम्मान गर्ने कार्यक्रम यहाँ गेजिङ ब्लक कमिटीले आयोजना गरेको थियो र यस आयोजक समितिको म पेट्रोनको रूपमा तपाईँहरूलाई आजको कार्यक्रम विषयमा केही भन्न चाहन्छु। विशेष रूपले यो कार्यक्रम गेजिङ ब्लक समितिले अखिल किराँत राई सङ्घ गेजिङ ब्लक कमिटीको जुन तत्त्वावधानमा भएको थियो र यो कार्यक्रममा विशेष रूपले समाजमा उहाँहरूले सरकारी सेवामा, शिक्षकको सेवामा, विभिन्न विधामा उहाँहरूले जुन प्रकारले सेवा गर्नुभएको थियो र विभिन्न धर्मका धर्म गुरुहरूले जुन समाजलाई सेवा गर्नुभएको छ र हाम्रो विभिन्न तपाईँको राईका माङपाहरू, माङमाहरू, राईको अब नेपालीमा भनौँ भने गुरुजीहरूलाई जुन प्रकार मतलब गुरुहरू, बिजुवाहरूलाई जुन प्रकार सबै समाजका विभिन्न पक्षमा यो ग्राम पञ्चायतभित्रका सबै विभिन्न उहाँहरूले प्रिन्सिपल कोही हुनुहुन्छ, कोही रिटायर प्रिन्सिपल, कोही रिटायर शिक्षक हुनुहुन्छ, सबैलाई चाहिँ हामीले सम्मान गर्ने जुन एउटा यहाँ गेजिङ ब्लक कमिटीले आयोजना गरेको थियो। यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले यो अखिल किराँत राई सङ्घले चाहिँ हाम्रो राईको जब राई भएर जन्मिसकेपछि चाहिँ राई चाहिँ सबै एक हो, यहाँ यसमा कुनै पनि राजनीति छैन, कुनै पनि धर्म छैन, राईहरू चाहिँ सबै हो र उहाँहरूले राई जुनै धर्म, जुनै समुदाय, जुनै धर्ममा भए पनि, जुनै समुदायमा भए पनि तर उहाँहरूले के अरे समाजको सेवा गरिरहनु भएको, समाजलाई अघि बढाउनलाई सेवा गरिरहनु भएको जुन उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूलाई जुन सम्मान गरेर चाहिँ उहाँहरूलाई जुन आगामी जीवनमा उहाँहरूलाई अझै यस क्षेत्रमा उहाँहरूलाई काम गर्ने उहाँहरूलाई एउटा प्रेरणा मिलोस् भनेर उहाँलाई सम्मान गरिएको र यो समाजमा भएका विभिन्न व्यक्तित्वहरूलाई सेवा गरेर समाजको निर्माणमा उहाँहरूको ठुलो भूमिका रहेकोले गर्दाखेरि आज अखिल किराँत राई सङ्घ गेजिङ ब्लक कमिटीको तर्फबाट उहाँलाई जुन एउटा सेवा सम्मान गर्ने कार्यक्रम गरिएको छ र उहाँलाई भावी जीवनको उहाँलाई जति अहिलेसम्म हामी समाजलाई उहाँले योगदान दिनुभयो त्यसको लागि उहाँलाई हामी कृतज्ञता व्यक्त गर्ने र भावी जीवनमा पनि हाम्रो समाजलाई विभिन्न क्षेत्रमा उहाँले सेवा पुर्याउनको निम्ति उहाँहरूलाई सेवा प्रेरणा मिलोस् भनेर उहाँलाई जुन सम्मान गरिएको हो। र आजको मुख्य अतिथि यस कार्यक्रम मुख्य अतिथि रूपमा हाम्रो सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङ हुनुहुन्थ्यो भने विशिष्ट अतिथिको रूपमा अखिल किराँत राई सङ्घ केन्द्रीय समितिका अध्यक्ष श्री डाक्टर विमल राई यसको विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो र अन्य अतिथिहरूमा हाम्रो राई समुदायबाट आएका विभिन्न चेयरपर्सन, ओएसडी र एडभाइजर्सहरूलाई विशिष्ट अतिथिको रूपमा राखिएको थियो भने अन्य समुदायको अध्यक्षहरूलाई पनि हामीले आज अन्य समुदायको यस ग्राम पञ्चायतभित्र परेका अन्य समुदायका प्रतिनिधिहरू पनि हामीले विशेष अतिथिको रूपमा हामीले बोलाएका थियौँ। एज ए स्पेसल गेस्ट उहाँहरूलाई बोलाएका थियौँ र उहाँले हामीले आजको कार्यक्रममा कस्तो के रहेछ भनेर जब अन्य समुदायहरूलाई पनि हामीले जुन यो आजको कार्यक्रममा उहाँहरूले पनि सहभागी जनाइदिनु भयो, उहाँहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँहरू जस्तै गरिकन हाम्रो आरडी डिपार्टमेन्ट अध्यक्ष जो खस क्षेत्रीय भवन कम्युनिटीका केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ र विभिन्न अन्य हाम्रो यस ग्राम पञ्चायतका विभिन्न, मैले यो एउटा कुरा छुटेछु र यस ग्राम पञ्चायतभित्र परेका जिल्ला पञ्चायत र ग्राम पञ्चायत राई समुदायका विभिन्न जिल्ला र ग्राम पञ्चायतका मान्य सदस्यहरूलाई पनि हामीले आज सम्मान गरेको थियौँ र यसभित्र पर्ने विभिन्न अन्य समुदायका काउन्सिलर, पञ्चायत जति प्रतिनिधि हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले विशेष स्पेसल गेस्टको रूपमा यहाँ निमन्त्रण गरेको थियौँ। उहाँहरूले आएर यस कार्यक्रममा सहभागी बनाएर हामीलाई जुन हौसला दिनुभयो र विभिन्न अन्य समुदायका प्रतिनिधिहरूलाई पनि म विशेष रूपले यस कार्यक्रम प्याट्रनको हैसियतमा उहाँहरूलाई पनि कृतज्ञता व्यक्त गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु। Thank you.
Sir, आज जतिजनालाई पनि तपाईँले सम्मान जनाउनु भयो, टोटल कतिजना हुनुहुन्थ्यो र उहाँहरू राई कम्युनिटीबाट हुनुहुन्थ्यो कि अरूबाट पनि अन्यबाट पनि हुनुहुन्थ्यो?
र विशेष रूपले आज सम्मान हामीले 26 जना विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई गरिएको थियो र चाहिँ यस ब्लकभित्रका राई समुदायको लागि मात्रै हामीले सम्मान गरिएको थियो र यहाँका ब्लक कमिटीको निर्णयअनुसार यहाँ अखिल किराँत राई सङ्घ गेजिङ ब्लक कमिटीको निर्णयअनुसार उहाँहरूले सभामा प्रस्ताव पारित गरे अनुसार उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखिएको थियो। धन्यवाद।